सम्बन्धी सरोकार राख्ने सम्पूर्णका लागि नेपाल मिडिया एन्ड स्टुडियोद्वारा सञ्चालित बहुउपयोगी शैक्षिक कार्यक्रम न्यू होराइजनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सङ्गीता प्याकुरेल। हरेक साताको यसै समयमा प्रसारण हुने यस शैक्षिक कार्यक्रममा हामी शिक्षा सम्बन्धी विविध नयाँ र विशेष सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, पछिल्लो समयमा नेपालको शैक्षिक क्षेत्रमा पनि धेरै प्रगतिहरू भएका छन्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा कुनै पनि विद्यार्थीलाई स्थापित गराउने गरी यहाँका शैक्षिक संस्थाहरूले अन्तर्राष्ट्रिय स्तरको शिक्षा प्रदान गर्दै आएका छन्। यस्तै एउटा चर्चित र स्थापित शैक्षिक संस्था हो काठमाडौँको चाँगलमा अवस्थित Mount Glory English Boarding School। आवश्यक भौतिक पूर्वाधार, उत्कृष्ट व्यवस्थापन र लामो शैक्षिक योगदान दिएका प्राध्यापकहरूद्वारा पठन पाठन हुने यस स्कुलले निरन्तर उत्कृष्ट नतिजा ल्याउन सफल भएको छ। यस स्कुलका विगत, वर्तमान र भविष्यको विविध गतिविधिहरूको चर्चा गर्दै सोही स्कुलका फाउन्डर प्रिन्सिपल तथा प्याप्सनका उपाध्यक्ष समेत रहनुभएका गोपाल आचार्यले केही भनाइहरू व्यक्त गर्नुभयो। सोही सन्दर्भको एक रिपोर्ट कार्यक्रमको अबको प्रस्तुतिमा।
This program is supported by Samakhusi English Boarding School, Samakhusi, Kathmandu, Modern Boarding Secondary School, Bhaktapur, Paramount Academy, Baniatar, Kathmandu, Mount Glory Boarding School, Chagal.
Nurturing, caring, educating, and empowering with extra care. Taking every student beyond their average level and compete the world. Transforming your child into noble citizens since 1988. LRI School. Lead the world LRI way. Kalanki Sthan, Kathmandu.
This program is supported by Modern Boarding Secondary School, Bhaktapur, Paramount Academy, Baniatar, Kathmandu, Samakhusi English Boarding School, Samakhusi, Kathmandu.
नमस्ते। न्यू होराइजन कार्यक्रम एनटिभीको एउटा महत्त्वपूर्ण कार्यक्रमको रूपमा अगाडि बढिरहेको महसुस मैले गरेको छु र यो कार्यक्रम मार्फत मेरा केही विचारहरू लिन यहाँहरू आउनुभएको छ, यसको लागि म हार्दिक स्वागत गर्न चाहन्छु। अब माउन्ट ग्लोरी स्कुलको सन्दर्भमा हाम्रो स्कुल चाहिँ 2052 सालमा हामीले चाहिँ यसलाई सुरु गऱ्यौँ र सुरुमा हामीले 38जना विद्यार्थी र 3जना शिक्षकबाट हामीले यसलाई सुरु गऱ्यौँ र 58 सालमा हामीले पहिलो ब्याच एसएलसी हामीले दिलायौँ र क्रमशः आज 2075 को एसएलसीको ब्याच हामीले कम्प्लिट गरिसकेका छौँ। 76को ब्याच अहिले तयारीमा छ र 75सम्म आइपुग्दाखेरि 2075मा आइपुग्दा 18वटा एसएलसी ब्याच अहिले पछिल्लो घडीमा त एसइईको रूपमा यो रूपान्तरण भएको छ र अगाडि बढ्दैछौँ हामी र 18वटा ब्याचहरू यहाँबाट हामीले चाहिँ निकालिसकेका छौँ। करिब करिब 700 विद्यार्थीहरू इन टोटलमा एसएलसी पास आउट भइसकेका छन् र उनीहरू आफ्ना आफ्ना जे जे प्रोफेसनमा उनीहरूले लाग्नु पर्थ्यो र जुन जुन विषयहरू पढ्नु पर्थ्यो त्यो विषयमा उनीहरू चाहिँ सक्सेस छन्, मुलुकमा काम गरिराखेका छन्, अन्तर्राष्ट्रिय क्षेत्रमा काम गरिराखेका छन् र आफ्नो ठाउँमा सबै ठाउँमा सक्सेस छन्। अभिभावकजीहरू खुसी हुनुहुन्छ। र अहिले अब वर्तमान सन्दर्भमा भन्ने हो भने हामी अब स्कुल ठुलो हुँदै गएको छ। 750 विद्यार्थीहरू हामीले अहिले अध्यापन गरिराखेका छौँ। 750 विद्यार्थीहरू अध्ययन गर्दैछन्। हामीसँग डिपार्टमेन्ट सिस्टमले काम गर्छ। यहाँ प्रिन्सिपल म आफू मात्रै र म प्याप्सनको पनि महत्त्वपूर्ण जिम्मेवारीमा भएको कारणले विद्यालयलाई मैले समय दिँदै र मेरो अरू समय चाहिँ प्याप्सनलाई पनि दिनुपर्छ, समाजलाई पनि दिनुपर्छ। यो किसिमले मैले आफ्नो चाहिँ विद्यार्थीलाई पनि दिनुपर्छ, शिक्षक शिक्षिकालाई पनि दिनुपर्छ। यसरी समयलाई मैले चाहिँ एउटा व्यवस्थित गर्दै अगाडि बढाएको छु र स्कुलमा डिपार्टमेन्ट सिस्टम हामीसँग छ। 7-8वटा मुख्य विषयहरूको चाहिँ डिपार्टमेन्ट हेडहरू यहाँ हुनुहुन्छ र बडा जिम्मेवारपूर्वक उहाँहरूले काम गर्नुभएको छ र आफ्ना आफ्ना डिपार्टमेन्टका शिक्षक शिक्षिकाहरूलाई उहाँहरूले कोअर्डिनेसन गर्नुहुन्छ र मतलब चाहिँ एउटा स्वतःस्फूर्त काम गर्नुपर्छ भन्ने भावना उहाँहरूले समेत जागृत गराउनु भएको छ।
र विद्यालयको तर्फबाट त विद्यालयले गर्छ नै र आफैमा अटोमेटिक एउटा चाहिँ काम गर्नुपर्छ भन्ने भावना यहाँका शिक्षक शिक्षिकाहरूमा छ, जसको फलस्वरूप विद्यालयले एकपछि अर्को आफ्नो प्रगतिहरू अगाडि बढाइराखेको छ र हामीसँग असाध्यै राम्रा र एउटा अनुशासित र एउटा चाहिँ एउटा शान्त एउटा वातावरणमा विद्यालय अगाडि बढ्दैछ र विद्यार्थीहरू पनि त्यही किसिमले विद्यालयले चाहिँ दिएको एउटा चाहिँ गाइडलाइन्सका आधारमा त्यही किसिमले आफूलाई चाहिँ परिष्कृत गर्दै अगाडि बढ्दैछन्। र आजको दिनमा आइपुग्दाखेरि शिक्षा समाज रूपान्तरणको र देश विकासको एउटा महत्त्वपूर्ण एउटा आधारशिला र एउटा महत्त्वपूर्ण टुल्सको रूपमा वास्तवमा संसारभर साबित भएको छ र बिना शिक्षा मान्छे वास्तवमा अन्धकार हुन्छ। अब हामीले अलिक फरक ढङ्गले पाइला चाल्नुपर्छ भन्ने पनि सोच हामीले बनाउँदैछौँ। अब मलाई लाग्छ देशको शिक्षा नीतिमा प्राविधिक शिक्षा निजी विद्यालयहरूलाई अहिलेसम्म थिएन, राज्यले यो व्यवस्था गरेको थिएन। अब प्याप्सनको एउटा ज्वलन्त मागको रूपमा चाहिँ यो निजी विद्यालयहरूले पनि प्राविधिक शिक्षा चलाउनुपर्छ, स्किल बेस्ड एजुकेसन चाहिँ अब विद्यार्थीहरूलाई दिनुपर्छ भन्ने खालका कुराहरू उठेका छन्। जबकि उनीहरूले काम गरिसकेपछि एउटा जब पाउने कुरा एउटा चाहिँ सुनिश्चित होस्, एउटा टेक्निकल एजुकेसन, भोकेसनल एजुकेसन र स्किल बेस्ड एजुकेसनमा चाहिँ जोड दिनुपर्छ भन्ने राज्यको पनि कुरा छ र प्याप्सनले पनि यो चिजलाई जोड अब दिने एउटा सोचमा छ। र हामी अब एउटा स्किल बेस्ड एजुकेसनका निम्ति टेक्निकल र भोकेसनल शिक्षालाई एजुकेसनलाई अब हामीले आगामी दिनहरूमा अरू हामीले प्लस गर्दै लैजानेछौँ राज्यको नीतिअनुसार। त्यसमा हामीले चाहिँ विद्यार्थीहरूलाई अरू बढ्ता परिष्कृत, अरू बढ्ता चाहिँ स्वाभिमान भएर, स्वावलम्बी भएर बाँच्न सक्ने र देशको एउटा चाहिँ नाम उजागर गर्न सक्ने, राष्ट्रप्रतिको एउटा चाहिँ राम्रो भावना जागृत गराउन सक्ने किसिमका मोरल एक्टिभिटिजहरू पनि हामीले अरू बढ्ता थप चलाउने सोचमा छौँ। त्यसका अलावा स्कुलमा अब स्पोर्ट्सहरू हुन्छ, त्यसै गरी चाहिँ डान्सहरू हुन्छ, म्युजिकहरू हुन्छ, कम्प्युटर क्लासहरू चल्छन् अनि स्मार्ट क्लासहरू चलाइन्छ र विभिन्न समयमा विद्यार्थीहरूलाई मोटिभेसन कार्यक्रमहरू आफैले पनि हामी स्कुलकै तर्फबाट हामीले सञ्चालन गर्छौँ। हाम्रा डिपार्टमेन्ट हेडहरूले चलाउनुहुन्छ, हामी आफै पनि चलाउँछौँ। यदि त्यसले पुगेन भने बाहिरबाट अरू एक्सपर्टहरू ल्याएर पनि हामीले चाहिँ यसरी हामी भित्रै भएको एउटा स्किललाई पनि हामीले प्रयोग गर्दै अगाडि बढेका छौँ। र यो समाजमा काठमाडौँको यो 13 नम्बरमा यो चागलमा र एउटा क्वालिटी एजुकेसन दिने एउटा चाहिँ सुव्यवस्थित र राम्रो स्कुलको रूपमा हामीले यसलाई इस्टाब्लिस गर्न आजका दिनमा सफल भएका छौँ। यसमा सबैको सहयोग छ, अभिभावकज्यूहरूको त्यत्तिकै महत्त्वपूर्ण सहयोग छ, शिक्षक शिक्षिका विद्यार्थी स्वयंमा आफ्नो स्कुल हो भन्ने भावना छ र हामी यस मानेमा वास्तवमा खुसी पनि छौँ। अहिले अब हामीले स्कुलले विशेष गरेर स्कुल भन्ने बित्तिकै सबै अभिभावकहरूले एउटा गार्जियनसिप आफ्ना नानीहरूलाई लगेर छोडिसकेपछि त्यहाँ गार्जियनसिप महसुस गर्नुपर्छ। जसरी आफ्नो घरमा आफ्नो बच्चा आफ्नो साथमा हुँदा बडा ढुक्क आनन्द आउँछ, त्यसै गरी त्यो चाहिँ एउटा मुटुको कलेजो ठानिएको एउटा आफ्नो छोरो या छोरी हामीले स्कुलको गेटबाट छिराइसकेपछि त्यो सेफ्टी छ भन्ने त्यत्तिकै अभिभावकले चाहिँ एउटा महसुस गर्न सक्नुपर्छ र आफूलाई आनन्दित महसुस गर्ने खालको वातावरण चाहिँ उहाँले पाउनुपर्छ र स्कुलले पनि त्यो खालको दिन सक्नुपर्छ। यस कुरामा हामीले त्यो एउटा चाहिँ ढुक्कको वातावरण अहिलेसम्म हामीले दिँदै आएका छौँ कि अभिभावकहरूले आफ्ना नानीहरूलाई यहाँ छोडिसकेपछि सुरक्षित वातावरणमा शिक्षा लेनदेनको कामहरू माउन्ट ग्लोरीमा हुन्छ, हाम्रा नानीहरूले सुरक्षित वातावरणमा आफ्नो एजुकेसन लिइराखेका छन् भन्ने खालको अनुभूति हामीले समाजलाई दिन सकेका छौँ। एउटा त्यो ठाउँमा छ। अर्को भने हामी अलि प्र्याक्टिकल बेसमा हामी जान खोजिरहेछौँ कि विद्यार्थीहरूले हामीले केही चिज भन्यौँ भने त्यो भनेको चिजलाई उनीहरूले छिटो बिर्सिन्छन्, तर उनीहरूले कुनै पनि चिज देखे भने देखेको चिजलाई उनीहरूले याद आफ्नो चाहिँ एउटा सधैँभरिको लागि याद गर्न सक्छन् र त्यसलाई सम्झिन सक्छन्। त्यसै गरी चाहिँ यो चिजलाई हामीले वस्तुगत ढङ्गले एउटा विद्यार्थीहरूको चाहिँ मानस पटलमा सधैँभरि राख्नुको निम्ति हामीले कुनै पनि चिज पढाउँदा हामीले चाहिँ त्यसको आकृतिसहित, जस्तो प्लान्टको बारेमा पढाइयो भने बिरुवा हातमा लिएर, विशेष गरेर साइन्समा त्यो जरुरी छ, बिरुवा हातमा लिएर नेपालको बारेमा पढाउँदाखेरि पनि अब नेपालको नक्सा, अब सिँगै नेपालै त होइन, हामीले चाहिँ सजीव रूपमा त्यसलाई ल्याउन सक्दैनौँ, तर त्यसका म्यापहरू पाइन्छन्। हामीसँग चाहिँ जोग्राफीका चाहिँ विभिन्न अब चाहिँ म्यापहरू छ, ग्लोबहरू छ, के के सामग्रीहरू हुनसक्छ, त्यसका साथमा टिचरहरू क्लासमा जानुहुन्छ र विद्यार्थीहरूलाई त्यसलाई देखाएर हैन, त्यो खालको ढङ्गले चाहिँ हामीले शिक्षा दिन्छौँ। यसै गरी साइन्सका कुराहरू आउँछन्। साइन्समा प्र्याक्टिकल्ली जस्तो हामीले फिल्ट्रेसन मात्रै भनेर हुँदैन, फिल्ट्रेसन भनेको के हो भन्ने चिज उसले देखेर जान्यो भने ए फिल्ट्रेसन भनेको चिज यो रहेछ हैन भन्ने खालको ढङ्गले उनीहरूले बुझ्छन्। विभिन्न किसिमका जे जे चिजहरू अहिले हामीले प्र्याक्टिकल बेसमा जानुपर्छ हरेक सब्जेक्टमा, ती चिजहरूलाई हामीले चाहिँ विद्यार्थीहरूलाई देखाएर पढाउनको निम्ति हैन शैक्षिक सामग्रीसहित प्र्याक्टिकल विधिसहित हामीले चाहिँ क्लासमा प्रवेश गर्छौँ र त्यो किसिमको शिक्षा यहाँबाट चाहिँ विद्यार्थीहरूले वास्तवमा पाइराखेका छन्।
Nurturing, caring, educating and empowering with extra care. Taking every student beyond their average level and compete the world. Transforming your child into noble citizens since 1988. LRI School. Lead the world LRI way. Kalanki Sthan, Kathmandu.
This program is supported by Modern Boarding Secondary School, Bhaktapur, Paramount Academy, Baniatar, Kathmandu, Samakhusi English Boarding School, Samakhusi, Kathmandu.
संसारमा 6.5 अरब लगभग 7 अरब मान्छेहरू छन् अहिले र एउटा विद्यार्थीको लागि जम्मा दुईटा मान्छे हुन्छ उसलाई सही बाटोमा हिँडाउने। एउटा उसको एउटा स्कुल हुन्छ, अर्को उसको एउटा घर हुन्छ, अरू सबै टोटल समाज वास्तवमा रमिते नै हुन्छ उसको लागि। त्यसो भएको हुनाले यो चिज हामीले विद्यार्थीहरूलाई अनुभूत गराएका छौँ कि शिक्षकले सम्झाउँदाखेरि होइन, प्रिन्सिपलले सम्झाउँदाखेरि, स्कुलले सम्झाउँदाखेरि हामीले सम्झिनुपर्छ, बुझ्नुपर्छ र यो लेसन, यो शिक्षा हामीले अहिले स्कुलमै पाउने हो भन्ने ढङ्गले विद्यार्थीहरूले लिएका छन्। र क्लासरुमभित्र उनीहरूले पठन पाठन गर्दाखेरि एउटा शिक्षक र विद्यार्थीको एउटा चाहिँ सम्बन्ध भनेको एउटा राम्रो एउटा चाहिँ गुरु र चेलाको सम्बन्ध नै हुन्छ र एउटा राम्रो मित्रवत सम्बन्ध नै हुन्छ र एउटा राम्रो खालको एउटा डेमोक्रेटिक र साह्रै खुल्ला वातावरणमा यहाँका विद्यार्थीहरूले पढिराखेका छन् कि अत्यन्तै टाइट। जस्तो मैले के बुझ्छु भने शिक्षक भनेको चाहिँ विद्यार्थीको अगाडि एकदमै गर्जिएर होइन सिंहकै अनुहार लिएर छिर्नुपर्छ, होइन बाघकै अनुहार लिएर चाहिँ छिर्नुपर्छ र डराउने बनाउनुपर्छ भन्ने पनि मैले यदा कदा पाउँछु, तर त्यस्तो होइन। विद्यार्थीलाई डर र त्रासभित्र राखेर उनीहरूको क्रिएटिभिटी बाहिर आउन सक्दैन। उनीहरूलाई खुल्ला र एउटा चाहिँ एउटा कम्फर्टेबल इन्भाइरोमेन्ट हामीले चाहिँ क्लासमा तयार गर्नुपर्छ र त्यो तयार गरेर नै हाम्रा शिक्षक शिक्षिकाहरूले पढाइमा प्रवेश गर्छन्। लेसनमा प्रवेश गर्नुपर्ने हो कि होइन, उनीहरूलाई चाहिँ कुनै चिज बताउनु पर्ने हो कि, उनीहरूलाई चाहिँ क्लास वर्क गराउनु पर्ने हो कि हातमा कलम समातेर, या कुन खालको गतिविधिमा उनीहरूलाई छिराउनु पर्ने हो, पहिला विद्यार्थीहरूलाई कन्सन्ट्रेट बनाएर मात्रै मतलब चाहिँ यहाँको शिक्षक शिक्षिकाहरूले आफ्ना विद्यार्थीहरूलाई होइन त्यो सिक्ने कुरामा प्रवेश गराउँछन् र त्यो सिक्ने र त्यो विद्यार्थीले लर्न गर्नुपर्छ। मैले प्रष्टसँगले भनेको छु हाम्रा शिक्षक शिक्षिकाहरूलाई, तपाईँले क्लासमा छिर्नुभन्दा अगाडि जुन तपाईँ चाहिँ कति खुसी र कति ह्याप्पी फेस लगाएर तपाईँ छिर्नु भएको छ, तपाईँसँग खल्तीमा हुन्छ भने ऐना हेरेर छिर्नु र तपाईँ क्लासबाट पढाइसकेपछि बाहिर तपाईँले ढोकाबाट, क्लासरुमको ढोकाबाट बाहिर आउने बित्तिकै पनि एकपल्ट ऐना हेर्नु, तपाईँको अनुहार अघि छिरेको भन्दा अहिले फर्किँदाखेरिको अनुहार अझै खुसिलो भयो भने, अझै खुसीको अनुहार देखियो भने अब बल्ल थाहा हुन्छ कि तपाईँले आफ्ना विद्यार्थीहरूलाई बडो खुसी बनाएर फर्किनु भएको छ, त्यसले तपाईँलाई बडा आत्मसन्तुष्टि दिएको छ। यो चिजको लागि वास्तवमा हामीले ऐना हेर्ने हो होइन भन्ने किसिमका समेत पनि हामीले चाहिँ हाम्रा शिक्षक मित्रहरूमा यी चिजहरू समेत पनि हामीले स्कुलले एउटा छिराएको अवस्था छ। शिक्षक शिक्षिकाहरूको चाहिँ सपोर्ट विद्यार्थीहरूका निम्ति अत्यन्त ठुलो छ होइन। एउटा विद्यार्थीले शिक्षा पाउने भनेको क्लासरुममा हो। क्लासरुममा शिक्षक र विद्यार्थी हुन्छन्। उसले पढ्ने, लेख्ने, बुझ्ने, बुझाउने हरेक चिज त्यो क्लासरुमभित्र हुन्छ। त्यसकारण क्लासरुमभित्रको एक्टिभिटिज जहाँ सबैभन्दा बढी सुन्दर, ब्युटिफुल छ होइन, त्यहीँको चाहिँ विद्यार्थीहरू सबैभन्दा बढी स्पातिलो भएर निस्केका छन्, बुद्धिमानी भएर निस्केका छन्, बौद्धिक भएर निस्केका छन् र त्यो विद्यार्थीलाई बौद्धिक बनाउने कुरामा शिक्षकको क्लासरुमभित्रको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ। यो कुरामा हाम्रो स्कुलका सबै शिक्षक शिक्षिकाहरूले महत्त्वपूर्ण भूमिका खेलिराखेको हुनाले म सबै शिक्षक शिक्षिका र सबै शिक्षक परिवारलाई, विद्यालय परिवारलाई म धन्यवाद दिन चाहन्छु। त्यसै गरी विद्यार्थी सबैभन्दा महत्त्वपूर्ण चिज हो। विद्यार्थी आफैमा उसको त आफ्नो जीवन छ, आफ्नो सिङ्गो भविष्य उसको छ, हैन। उसले चाहिँ म ठिक ट्र्याकमा, ठिक लाइनमा, मैले चाहिँ जे लाइन पाइरहेछु मैले ठिक लाइनमा हिँड्नुपर्छ, हैन भनेर उसले एउटा ट्र्याकमा, जस्तो एउटा रेललाई स्वतन्त्र हुन मन लाग्यो, स्वतन्त्र हुन मन लाग्यो भनेर रेल आफ्नो ट्र्याकभन्दा बाहिर बाहिर आएर हिँड्न सक्छ? कहिल्यै सक्दैन नि। त्यसकारण एउटा विद्यार्थीलाई स्वतन्त्रता भनेको के? कहिले पनि ट्र्याकभन्दा बाहिर आएर उसले स्वतन्त्र खोज्न थाल्यो भने के हुने भयो भने एक्सिडेन्ट मात्रै हुन्छ, केही पनि हुँदैन, प्रगति नै हुँदैन। जसरी एउटा ट्रेनले स्वतन्त्रता खोज्दा, एउटा बसले स्वतन्त्रता खोज्दा आफ्नो बाटोबाट बाहिर आयो भने के हुन्छ? एक्सिडेन्ट हुने भयो। त्यस्तै विद्यार्थी पनि आफ्नो बाटोबाट र आफ्नो ट्र्याकबाट, आफ्नो चाहिँ एउटा लिगबाट बाहिर आउने कहिले पनि कोसिस गर्नु हुँदैन र त्यो सधैँभरि लिगमै हिँड्नुपर्छ, होइन। त्यही त्यो लिगमा हिँड्दा हिँड्दैका स्वतन्त्रताहरू ढिलो होला छिटो होला अगाडि बढिराख्नुपर्छ, लगातार अगाडि बढिराख्ने हो। त्यो विद्यार्थीले कहिले पनि भुल्नु हुँदैन। जुन चिज स्कुलबाट पाएको छ र अभिभावकज्यूहरूबाट पनि पाएको छ, होइन, त्यसमा विद्यार्थी अगाडि बढिराख्नुपर्छ। र विद्यार्थी जति पनि हाम्रा पूर्व विद्यार्थीहरू छन् यो विद्यालयहरूबाट गएका, हाम्रा चाहिँ 17वटा ब्याच, 18वटा ब्याच यहाँबाट चाहिँ हामीले पार गराइसक्यौँ। ती सबै विद्यार्थीहरूका ती पूर्व विद्यार्थीहरू जसले बिहा गरिसके, अब समाजको एउटा चाहिँ विकास क्रममा त्यो बाटो पनि हिँड्नै पर्छ। बिहा गरिसकेर पहिलो ब्याच, दोस्रो ब्याच, तेस्रो ब्याचसम्मका चाहिँ हाम्रा विद्यार्थीहरूका यो स्कुलका नाति नातिनीहरू भन्नु पऱ्यो नि त, अब स्कुलले त नाति नातिनी भन्नु पऱ्यो, ती नाति नातिनीहरू पनि अहिले यहीँ आएर चाहिँ पढ्न थालेका छन्, बडो खुसी लाग्छ, होइन। र जति पनि विद्यार्थीहरू यो दुनियाँ संसारमा पुगेका छन्, आफ्नो देशमा पनि छन्, होइन, र त्यहाँ जो पढिराखेका छन्, राम्रो पढिराखेका छन्, पढिसकेर उनीहरू आफ्नो देशमा फर्केलान्। जो ती बसेर मतलब चाहिँ अगाडि बढ्दैछन्, उनीहरू सफल भएर चाहिँ अगाडि बढिराखेका छन्। अब यो सबै चिजहरू सुन्दाखेरि, बुझ्दाखेरि बडा एउटा प्रकारको आनन्द आउँछ, होइन। हामीले मतलब चाहिँ उत्पादन गरेका विद्यार्थीहरू संसारमै सफल छन् भन्ने खालको एउटा अनुभूति आफूलाई मिल्दा त्यो बडा मजा आउँछ। त्यसो भएको हुनाले चाहिँ यो चिज छँदैछ। र आम अभिभावकलाई म के भन्न चाहन्छु भने तपाईँले इच्छा लागेको आफ्नो स्कुलमा पढाउन तपाईँ स्वतन्त्र हुनुहुन्छ। अभिभावकज्यूहरू यति स्वतन्त्र हुनुहुन्छ कि तपाईँले कुनै पनि ठाउँबाट राम्रो एजुकेसन पाउन सक्नु भएन भने अथवा आफूले चाहे जस्तो भएन भने जानुहोस्, होइन, त्यहाँको शिक्षक शिक्षिकालाई भेट्नुहोस्, त्यहाँको प्रिन्सिपललाई भेट्नुहोस्, होइन। हाम्रो स्कुलको चाहिँ कुरा गर्नुहुन्छ भने हाम्रो चाहिँ जतिखेर पनि यहाँ चाहिँ अभिभावकलाई, अभिभावकका निम्ति र विद्यार्थी बिहान स्कुलमा आउँदाखेरि स्कुलको गेटभित्र विद्यार्थी छिर्दाखेरि जुन गतिमा छिरेको छ, होइन, जुन किसिमको चाहिँ उसको एउटा चाहिँ लुवाई खुवाइमा अथवा जति चिटिक्क परेर छिरेको छ र फर्किँदा पनि चिटिक्कै परेर फर्किनुपर्छ र आउँदा जति मतलब चाहिँ उसको अनुहार हँसिलो छ त्योभन्दा बढी हँसिलो अनुहार लिएर उसले स्कुलबाट चाहिँ फिर्ता हुनुपर्छ भनेर स्कुलले एउटा नीति नै बनाएको छ। एउटा डक्टरले एउटा अपरेसन थिएटरमा अपरेसन गर्दाखेरि एउटा रोगी, एउटा पेसेन्ट तलमाथि हुन सक्छ, तर क्लासरुममा पढाउने शिक्षकले कुनै पनि रङ इन्फर्मेसन विद्यार्थीहरूलाई दियो भने त्यो क्लासमा मानौ 30 जना विद्यार्थी पढिराखेका छन् भने त्यो 30 जना विद्यार्थी अब होइन एउटा अपरेसनले एउटा बिरामी मरे जस्तो त्यो 30 जना विद्यार्थीले रङ इन्फर्मेसन पाउँछन्। वास्तवमा उनीहरूको अगाडि बढ्ने चाहनामा होइन कता कता तुषारापात भएको गलत इन्फर्मेसन पाएको भन्ने हुन्छ। त्यसकारण फुल तयारीका साथ, विथ लेसन प्लान, फुल तयारीका साथ तपाईँ क्लासमा छिर्नुपर्छ र कुनै पनि रङ इन्फर्मेसन विद्यार्थीहरूले पाउनु हुँदैन। कुनै कारणले भइगएको तपाईँले महसुस गर्नुभयो भने होइन त्यसलाई तुरुन्तै तपाईँले करेक्सन गर्नुपर्छ र सही ट्र्याकमा र सही इन्फर्मेसनमा विद्यार्थीहरूलाई ल्याउनुपर्छ भनेर हामीले यो चिज पनि भनेका छौँ कि हस्पिटलमा त एउटा बिरामी मर्न सक्छ अपरेसन गलत ढङ्गले गरियो भने, तर एउटा क्लासमा अपरेसन गलत ढङ्गले गरियो भने त्यो होल क्लास मतलब चाहिँ नि खतम हुन सक्छ। त्यसो भएको हुनाले बहुत सेन्सिटिभ चिज हो टिचिङ भनेको र जो कोहीले गर्न पनि सक्दैन। म अन्त्यमा के भन्न चाहन्छु भने अब हाम्रो विद्यालयको Mount Glory English Boarding High School यो चागलको सन्दर्भमा भन्ने हो भने यो विद्यालयलाई जुन तहमा पुर्याउनु भएको छ, सम्पूर्ण यसको श्रेय भनेको हाम्रा अभिभावकज्यूहरूलाई नै जान्छ। उहाँहरूले विश्वास गरेर आफ्ना छोराछोरी यो विद्यालयलाई नदिएको भए आज हामी जुन तहमा पुग्थ्यौँ त्यो पुग्नै सकिँदैन थियो। त्यसो भएको हुनाले अभिभावकज्यूहरूको सहयोग अपरम्पार छ र उहाँहरूको सहयोगका निम्ति जति सहयोग गर्नुभयो आजका दिनसम्म, यस्तै सहयोग यो विद्यालयले निरन्तर बाँचुन्जेल, यो विद्यालय बाँचुन्जेल होइन, यसले सहयोग पाइराखोस्।
Nurturing, caring, educating, and empowering with extra care. Taking every student beyond their average level and compete the world. Transforming your child into noble citizens since 1988. LRI School. Lead the world LRI way. Kalanki Sthan, Kathmandu.
This program is supported by Modern Boarding Secondary School, Bhaktapur, Paramount Academy, Baniatar, Kathmandu, Samakhusi English Boarding School, Samakhusi, Kathmandu.
दर्शकवृन्द, विद्यार्थी, अभिभावक, शैक्षिक संस्था र सरकारी शैक्षिक निकायबीचको पारस्परिक सम्बन्धको रूपमा अघि बढिरहेको यस शैक्षिक कार्यक्रमप्रति हजुरको कुनै जिज्ञासा या सुझाव भएमा हामीलाई टेलिफोन या इमेल मार्फत जानकारी गराउन सक्नुहुन्छ। कार्यक्रम न्यू होराइजनको आजको लागि निर्धारित समय सकिएको छ। अर्को साता पुनः यसै समयमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि कार्यक्रम युनिटका सम्पूर्ण साथीहरू लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।